महोदय, मैले नियम 12 बमोजिम मैले केही विषय जोड्न पर्ने भएर मैले उठेको हुँ। सम्मान्य सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद छ। सम्मान्य सभामुख महोदय, भर्खरै प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले जे विषय यहाँ राख्नुभयो, यसले केही ध्यानाकर्षण गरायो। हामीले यो बैठक संसदको नियमावली बमोजिम चल्छ। यहाँ तलबाट के लाग्यो त्यसका आधारबाट सामान्यतया प्रतिनिधि सभाको बैठक चल्दैन। यो कुरा सम्बन्धी मान्य साथीहरूले ख्याल पुर्याउन पर्यो। उहाँले जे विषय राख्नुभयो, कार्यसूचीमा के रहने के नरहने भन्ने सन्दर्भ र कार्यव्यवस्थाको प्रसङ्ग पनि राख्नुभयो। हामीले कार्यव्यवस्था परामर्श समितिको बैठकबाट क्यालेन्डर बनायौँ। क्यालेन्डर मेरो हातमा छ। त्यो क्यालेन्डरमा समावेश भएका कार्यसूचीका बारेमा के लेखेको छ माथि टाउकोमा भने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची भनेर 18 गतेदेखि 29 गते आजको मितिसम्मका लागि सम्भावित कार्यसूची भनेर हामीले निर्णय गऱ्यौँ। त्यो क्यालेन्डर हरेक मान्यज्यूहरूको हात हातमा छ। यो सम्भावित कार्यसूची हो, त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकले निर्णय गर्यो। त्यसपछि हाम्रो संसदको नियमावलीको नियम 12 ले के भन्छ सम्मान्य सभामुख महोदय भने, सभामुखको निर्देशन अनुसार नै कार्यसूचीहरू तलमाथि हुन्छ। सरकारले कहिलेकाहीँ कार्यसूचीका बारेमा थप्न पर्यो भनेर आग्रह गर्यो भने सामान्य सभामुखज्यूले अनुमति दिँदाखेरि त्यो थपिन पनि सक्छ। सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सामान्य सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले जे राख्नुभयो, यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्मान्य सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।